मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु। निरोगी नेपाल अभियान सफल बनाउन साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काएर जनताको सेवामा जुट्ने अभियान सुरु गरिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। अहिलेको सरकार बिचौलियाले बनाइदिएको दावी। सहकारीको रकम अपचलन गरेको आरोपमा रवि लामिछाने सहित 15 जना विरुद्ध चितवनमा पनि मुद्दा दर्ता। 56 करोड 22 लाख 50 हजार बिगो दावी। र नेपाल त्रिकोणात्मक T20I महिला श्रृङ्खलाको चौथो खेलमा पनि पराजित, उपाधि जित्ने सम्भावना समाप्त। अब खबरको सिलसिला सुरु गरौँ एचपीभी खोप अभियान सम्बन्धी प्रसङ्गबाट। आजदेखि देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियान शुभारम्भ भएको छ। विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज महाराजगञ्जको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिका 3 का स्वास्थ्यकर्मीलाई स्वास्थ्य किट प्रदान गरी अभियानको थालनी गरेका हुन्। आजदेखि आउँदो फागुन 6 गतेसम्म देशभरि अभियान सञ्चालन हुनेछ। देशभरका विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिरका 10 देखि 14 वर्ष उमेरका करिब 17 लाख किशोरीलाई यो खोप दिन लागि छ। यस अभियानमा 16,88,768 जना किशोरीलाई खोप दिने लक्ष्य सरकारले राखेको छ। खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले बृहत परिकल्पनाका साथ निरोगी नेपाल अभियान सञ्चालन गरिएकाले यस अभियानमा सबैको साझा प्रयास आवश्यक रहेको बताए। उनले मानव जातिको सुख र समृद्धि सरकारको लक्ष्य भएको बताए।
हामी जनताको जीवनस्तरमा इम्प्रुभमेन्ट ल्याउनका लागि ठोस प्रयासहरू र प्रयत्नहरू गरिराखेका छौँ। यो हामी सबैको साझा काम हो। यो हाम्रो देशको मात्रै होइन। अहिले जुन इस्युलाई एड्रेस गर्न हामी सुरु गरेका छौँ आज, यो हाम्रो मात्रै इस्यु होइन, यो ग्लोबल इस्यु हो। त्यसकारण globally we are working together with the entire world. यो बिमारीको सन्दर्भमा we are working together with the entire world. त्यसकारण हामी हातेमालो गरिराखेका छौँ, सबैसँग संयुक्त प्रयासहरू गरिराखेका छौँ।
प्रधानमन्त्री ओलीले निरोगी नेपालको केन्द्रबिन्दुमा मानव जाति रहेकाले स्वस्थ र सन्तुलित खाना खाएर स्वस्थ रहन सबैमा आग्रह गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काएर जनताको सेवामा जुट्ने अभियान सुरु गरिएको बताएका छन्। माओवादी केन्द्र म्याग्दीले आज बेनीमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। नेपालको राजनीतिक परिवर्तन मार्फत जनतालाई अधिकार सम्पन्न बनाउन माओवादीले निर्णायक र ऐतिहासिक आन्दोलनको अगुवाई गरे पनि पछिल्लो समय पार्टीले केही त्रुटि गरेको स्वीकार गर्दै उनले अब गम्भीर आत्मसमीक्षा सहित पार्टी आफ्नै वर्ग र समुदायमा फर्कने बताए। माओवादीले जनताको बलमा सरकार सञ्चालन गर्ने अवसर पाउँदा नमुना काम गर्ने गरेको उल्लेख गर्दै देशभरका स्थानीय तहमा 25 उत्कृष्ट पालिका मध्ये पहिलो, दोस्रो र तेस्रो स्थान सहित 11वटा माओवादीले नेतृत्व गरेका पालिका आएको बताए। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीलाई समेत जानकारी नगराएर रातको 11 बजेपछि बिचौलिया र दलालहरूको घरमा बैठक बसेर बनाएको सरकारले राष्ट्र र जनताको पक्षमा काम गर्दैन भनेर आफूहरूले सुरुदेखि भन्दै आएको र यो क्रमशः पुष्टि पनि हुँदै गएको स्पष्ट पारे। चितवनको सहारा बहुउद्देश्य सहकारीको रकम अपचलन गरेको आरोपमा रवि लामिछाने सहित थप 15 जना विरुद्ध मुद्दा दायर भएको छ। चितवन जिल्ला अदालतमा मंगलबार पूरक मुद्दा दर्ता गरिएको हो। रवि सहित 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध ठगी तथा संगठित अपराध अभियोगमा चितवन अदालतमा मुद्दा दर्ता भएको छ। रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भने अन्य 12 जनालाई संगठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा सहारा सहकारीको 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय प्रहरीको छ। नेपाल त्रिकोणात्मक T20I महिला श्रृङ्खलाको चौथो खेलमा पनि पराजित भएको छ। मंगलबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 5 रनले पराजित भयो। थाइल्यान्डले प्रस्तुत गरेको 107 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेट गुमाउँदै 101 रन मात्रै बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 26 रन बनाइन्। कविता जोशी 24 र पूजा महतो 18 रनमा आउट हुँदा रोमा थापा 19 रनमा अभिजित रहिन्। थाइल्यान्डका लागि थिपचा पुत्थावोगले 4 विकेट लिइन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 106 रन बनाएको थियो। थाइल्यान्डका लागि चानिदा सुथिरु अङ्गाले सर्वाधिक 27 रन जोडिन्। नेपालका लागि मनिषा उपाध्यायले 3 विकेट लिँदा पूजा महतो र रचना चौधरीले समान 1-1 विकेट लिए। यो हारसँगै नेपालको उपाधि जित्ने सम्भावना समाप्त भएको छ। अपराजित थाइल्यान्डको भने उपाधि जित्ने सम्भावना बलियो बनेको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।